उहाँले मरिसकेपछि मलाई किन सम्पत्ति चाहियो? मलाई सम्पत्तिको लागि केही चाहिँदैन।
आफ्नो श्रीमानसँग डिभोर्स गरे र डिभोर्स गरे तापनि किन उहाँले चाहिँ श्रीमानको क्रिया बसे, यो विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, झापामा अचम्मको घटना घटेको छ। श्रीमानसँग डिभोर्स भएको केही वर्ष पश्चात श्रीमान विदेशमा आत्महत्या गरेर मर्छन् र श्रीमानको लास घरमा आउँछ र श्रीमती, डिभोर्स भएकी श्रीमती यसरी छोरासँग क्रिया बारेर घरमा बसिरहेको घटना तपाईँमाझ ल्याएर आएका छौँ। यही श्रीमतीहरूले डिभोर्स भएपछि श्रीमान मरेर गए पनि क्रिया बस्दैनन्, तर तपाईँले साहस गर्नुभयो नि, कसरी साहस पलायो यसरी?
म अंश माग्नु पनि आएको होइन, म लडाइँ झगडा गर्नु पनि आएको होइन, म केही गर्न आएको होइन। सिर्फ मेरो श्रीमानको म अनुहार हेर्न आएको, लास हेर्छु के अरे भनेर भन्दाखेरि पनि उहाँहरूले नाता केही छैन, पाउनुहुन्न।
यो आश्चर्यचकित पार्ने घटना झापामा घटेको छ। हामीले चाहिँ यहाँ क्रियापुत्रीसँग गरेको कुराकानी तपाईँमाझ हामी राख्न चाहन्छौँ।
डिभोर्स गरे ठिक छ, मैले नाता मसँग तोडियो, तर पनि मेरो नानीहरूको त नाता छ नि त, यसको त बाउको।
दर्शकवृन्द नमस्ते, म बिरु पापु लिम्बू, हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामीले झापाबाट एक्सक्लुसिभ भिडियो ल्याएर आएका छौँ कि आफ्नै श्रीमान विदेशमा मर्छन् र डिभोर्स भएको केही वर्ष पश्चात आफ्नै श्रीमतीले, डिभोर्स गरेर बसेकी श्रीमतीले श्रीमानको क्रिया गर्न यो घरमा बसेकी छिन्। यो घरभित्र सीता बस्नेत अहिले श्रीमानसँग डिभोर्स भए तापनि उनले श्रीमानको क्रिया गरेर बसिरहेका छन्। एकैछिन आउनुहोस्, उहाँसँग गरिएको यो एक्सक्लुसिभ कुराकानी तपाईँमाझ म राख्न चाहन्छु। किन उहाँले चाहिँ आफ्नो श्रीमानसँग डिभोर्स गरे र डिभोर्स गरे तापनि किन उहाँले चाहिँ श्रीमानको क्रिया बसे, यो विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, अत्यन्तै यो आश्चर्यचकित पार्ने घटना झापामा घटेको छ। हामीले चाहिँ यहाँ क्रियापुत्रीसँग गरेको कुराकानी तपाईँमाझ हामी राख्न चाहन्छौँ। नामबाट सुरु गर्नु न।
मेरो सीता खड्का बस्नेत हो।
हजुर। दिदी, तपाईँको श्रीमानसँग तपाईँको डिभोर्स भएको रे, अनि डिभोर्स भए पश्चात तपाईँले यसरी श्रीमानको कोरामा बसिराख्नु भएको छ। दिदी, हाम्रो दर्शकहरूलाई भनिदिनु न, किन बस्नुभयो?
अब मलाई चाहिँ उहाँले चाहिँ अब त्यो मतलब भनौँ न जाँड रक्सी खाएर अब पुरा दुःख दिएर पीडा दिएर होइन, उहाँलाई मैले आफ्नो आत्माबाट चाहेर डिभोर्स गरेको होइन, जस उहाँको बाध्यताले मैले डिभोर्स गरेको।
हजुर। हजुर।
अनि त्यहाँदेखिको जे होस् एउटा कागजको टुक्रामा चाहिँ अब नाता तोडिँदैन। मेरो छोरा छन् 7 वर्षको, छोरी छन् 16 वर्षको होइन। अनि त्यहाँदेखिको अब श्रीमान श्रीमतीको नाता भनेको 14 वर्षसम्म सँगै बसेको त्यो कागजको टुक्रामा त सीमित हुँदैन नि त।
हजुर।
अनि अब मेरो चाहिँ आफ्नो मतलब चाहेर मैले डिभोर्स गरेको पनि होइन, बाध्यता मजबुरीले नै गरेँ। तर जे होस् मेरो भावना चाहिँ उहाँबाट टाढा थिएन। यदि म यता त्यता गर्थेँ भने जति बेला डिभोर्स गरेँ त्यति बेलै अन्त अर्कोसँग हिँड्न पनि सक्थेँ होइन।
हजुर।
तर मेरो छोराछोरी छन्, अब भोलिको दिनमा बा जाँड रक्सी खानु छोडेर फर्केर आउनुहुन्छ कि भन्ने एउटा आशा हुन्छ, मान्छे आशावादी होइन। त्यही आशाले गर्दाखेरि म बसी पनि रहेको थिएँ। तर अब जेस हुनुहुन्न, नभए पनि अब छोराछोरी हुनुहुन्छ होइन। छोराछोरीलाई रुँगेर अब पढाइ गरेर जसरी हुन्छ पढाइ लेखाइ गरेर आफ्नो लक्ष्य पुरा गर्नुपर्नेछ मैले।
दिदी, तपाईँको यो अत्यन्तै तपाईँले नेपालमै पहिलोपटक एउटा इतिहास रच्नुभयो है, एउटा साहसी महिलाको रूपमा तपाईँले एउटा श्रीमानको क्रिया बस्दै हुनुहुन्छ।
हजुर।
धेरै श्रीमतीहरूले डिभोर्स भएपछि श्रीमान मरेर गए पनि क्रिया बस्दैनन्, तर तपाईँले साहस गर्नुभयो नि, कसरी साहस पलायो यसरी?
होइन, सास भन्दाखेरि पनि मेरो आफ्नो मतलब एउटा धर्म होइन, हामी हिन्दू धर्ममा रहेर चाहिँ एउटा आफ्नो श्रीमानको एउटा सिउँदोमा सिन्दुर हालिसकेपछि त आजसम्म म उहाँकै डिभोर्स भए तापनि एउटा मतलब नाता कानुनी रूपले तोडिए पनि अब सम्बन्धित आफ्नो भित्रको नाता चाहिँ तोडिएको थिएन।
हजुर।
मेरो खुनको मतलब साइनो छ, नानीहरू छन्, छोरा छ, छोरी छ होइन। अब त्यसले गर्दाखेरि पनि मैले जे होस् एउटा आफ्नो मतलब हिन्दू संस्कारमा चाहिँ हाम्रो एउटा कागजको टुक्राले चाहिँ सम्बन्ध तोडिँदैन भन्ने चाहिँ मैले जानकारी गराएको।
त्यति तपाईँले चेतना दिनुभएको, प्रत्येक हिन्दू नारीहरूलाई तपाईँले दिनुभयो, अन्य धर्मावलम्बी नारीहरूलाई पनि तपाईँले एउटा चेतनामूलक यो चाहिँ एउटा कन्सेप्ट राखिदिनु भयो है।
हजुर। हजुर हजुर।
धेरै तपाईँ जस्ता पीडित नारीहरूले यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने नि, जे होस् मलाई आज जति दुःख परेको छ, मेरो देवरहरूले पनि मलाई के अरे धेरै दुःख पीडा दिए हैन। जे होस् अब हिजोको दिनमा राम्रो थिएन, उहाँ श्रीमानसँग मेरो गफ भइरहन्थ्यो बेला बेला हैन। जे होस् त्यही रक्सी खाएको कारणले मात्रै अलिकति टाढा भएको हामी, नत्र भने हामीहरूको मतलब त्यस्तो सम्बन्धै बिछोड भए पनि त्यस्तो उहाँले पनि नखाएको बेलामा राम्रै गर्नुहुन्थ्यो। तर देवरहरूले चाहिँ मलाई अति धेरै नराम्रो गर्नुभयो। आज दाइले त्यस्तो पीडा दिएर पनि भाउजूले नानीहरू रुँगेर बस्नुभएको छ। जे होस् दुःख सुख जसरी भए पनि सबैको सामु एउटा प्रतिस्पर्धा गरेर नानीहरूलाई इङ्ग्लिस मिडियम स्कुल पढाइराख्नु भएको छ। आज मैले भाउजूको रूपमा होइन एउटा आमाको रूपमा हेर्नुपर्ने भन्ने उहाँहरूको चाहिँ सोच विचार हुनुपर्ने थियो होइन, तर भएन। र लास ल्याएको दिन पनि मलाई जे होस् 8:30 बजी 9 बजी घरमा पुग्दाखेरि घरमा पस्नु दिनु भएन। अब जस्तो बाट
के भन्नुभयो उहाँहरूले लास श्रीमानको विदेशबाट तपाईँको श्रीमानको लास घरमा आइपुग्दा तपाईँ त्यहाँ पुग्दाखेरि के भन्नुभयो उहाँहरूले?
उहाँहरूले के भन्नुभयो भने नाता के छ, प्रमाण के छ भने, प्रमाण त मेरो नानीहरू हुनुहुन्छ, म अर्कोसँग हिँडेको छुइनँ, अर्को बिहे गरेको छुइनँ, यदि तपाईँहरूले त्यस्तो केही प्रुफ छ भने देखाउनुहोस् होइन, मलाई रङ्गे हात पक्रिनु भएको छ भने पनि त्यो पनि प्रुफ देखाउनुहोस्, म अर्कोसँग गएको छु भने त्यो पनि प्रुफ देखाउनुहोस्, होइन भने म एउटा माइतीको छेउमा गएर बसेर आफ्नो एउटा काम गरेर मजदुरी गरेर खाएर आफ्नो नानीहरूलाई चाहिँ एउटा सबैको सामु जे होस् एउटा आमाले आज यो ठाउँमा पुर्याउँदैछ नानीहरू दुःख गरेर भए पनि एउटा बगानमा मजदुरी गरेर मैले चाहिँ नानीहरू त्यहाँसम्म पढाइरहेको छु। छोरी अहिले यसपालि 10मा होइन, इङ्ग्लिस मिडियम स्कुल पढ्छन् नानीहरू होइन, छोरा 1मा पढ्छ।
हजुर।
अनि त्यहाँदेखिको हेर्न जाँदा जस्तो ल्याउने भनेर उयो गरेँ होइन, अनि त्यहाँदेखि त्योभन्दा खसेकै दिनको भोलिपल्ट पनि गएँ।
हजुर।
जाँदाखेरि उहाँहरूले मलाई वास्तै गर्नु भएन, केही बोल्नै भएन कोही पनि। म एकछिन रुएँ रुएँ, अनि त्यहाँबाट फर्केर आएँ। जस्तो लास ल्याएको दिन पनि गाउँमा थुप्रो 40-50 जनाभन्दा धेर मान्छेहरू थुपार्नु भएको रहेछ उहाँहरूले होइन।
हजुर।
तर मलाई त्यस्तो लडाइँ गर्ने मतलब त्यस्तो उयो गरेर म गएको पनि होइन। मैले सिर्फ मेरो माइतीलाई पनि मैले कसैलाई नलिकन मेरो एउटा छोरा एउटा छोरी बोकेर म गएको। राति 8:30 बजी पुग्दाखेरि उहाँहरूले मलाई घरभित्र पस्न पनि दिनु भएन। बाटो
तपाईँको छोरी र छोरालाई पनि लास हेर्न दिनुभयो उहाँहरूले?
उहाँ भरे उता माई खोलामा दिनुभयो।
घरमा लास देखाउनु भएन छोराछोरीलाई?
छोराछोरीहरूलाई त्यहाँ हेर्न पनि दिएनन्। हामी 8:30 बजी राति मेरो काका ससुराको छोरा भतिजले अनि हामीलाई यहाँ धुलाबारी मामाको घरमा ल्याएर छोडिदिनु भयो।
राति तपाईँ आउनुभयो, तपाईँलाई त्यहाँ गाली पनि गर्नुभयो उहाँहरूले?
राति 9 बजी राति गाली गर्नुभयो, पुरै गाली गर्नुभयो। त्यो के नाता छ, के प्रमाण छ तेरोले, यहाँ त्यहाँ डिभोर्स गरेको मान्छे किन आउँछस् फर्किएर, यस्तो डिभोर्स गरेको मान्छे फर्किएर आउने यहाँ हाम्रो गाउँ समाजमा यो हुँदैन, नराम्रो विकृति फैलिन्छ, नराम्रो मतलब सोच मान्छे फेरि डिभोर्स गर्दै आउँदै फर्किँदै यो गर्दै गर्छन् भनेर उहाँहरूले मलाई तथा नाम नराम्रो गाली पनि गर्नुभयो होइन।
गाउँका कसैले गर्नुभयो गाली?
गर्नुभयो। उत्तम के अरे यो उत्तम ओलीले चाहिँ मलाई तिम्रो नाता के छ, के छ प्रमाण भन्दाखेरि तपाईँले के भन्नु खोज्नु भएको दाइ, मैले डिभोर्स गरेँ ठिक छ, मैले नाता मसँग तोडियो, तर पनि मेरो नानीहरूको त नाता छ नि त, यसको त बाउ पो हो त, के अरे तपाईँले मलाई यति साह्रो किन भन्नुहुन्छ, एउटा मानवताको नाताले पनि त तपाईँलाई मलाई हेर्न दिनु पर्थ्यो, हेर्न दिनुहुन्छ भनेर म आएँ। तपाईँ एउटा गाउँठाउँको टोल विकास यो टोलको अध्यक्ष अरे, तपाईँको एउटा मानवताको धर्म पनि रहेनछ। एउटा गाउँले मान्ने मान्छेले त सबैले झगडा गर्दैछन्, नराम्रो वचन बोल्दैछन् भने पनि पर्ख पर्ख के अरे के रहेछ समस्या बुझौँ, केही गर्न म अंश माग्नु पनि आएको होइन, म लडाइँ झगडा गर्नु पनि आएको होइन, म केही गर्न आएको होइन, सिर्फ मेरो श्रीमानको म अनुहार हेर्न आएको, लास हेर्छु के अरे भनेर भन्दाखेरि पनि उहाँहरूले नाता केही छैन, पाउनुहुन्न, यो तपाईँको अधिकारको कुरा होइन, कानुनले तपाईँलाई छुट्याइसक्यो भनेर उत्तम ओलीले पनि मलाई पुरै धम्काउनु भयो। के प्रमाण छ, नानी पनि हो कि होइन भन्ने के प्रमाण छ भने मैले तपाईँलाई प्रमाण मेरो जन्म दर्ता छ नानीहरूको बकाइदा, तपाईँलाई मैले अहिले नै यहाँ देखाउनु पर्छ भन्ने छ, म लडाइँ झगडा गर्नु आएको होइन दाजु, प्लिज तपाईँले मलाई यस्तो साह्रो उयो नगर्नुहोस्। ए नानीहरूको, मेरो नानीहरूको बाउ मरो, तपाईँको चाहिँ के मरो र तपाईँले मलाई यति साह्रो खेदो पाइलो गर्नुहुन्छ भनेर मैले भने।
तपाईँले रेकर्डहरू राख्नुभयो उहाँले बोलेको केही त्यति बेला?
छैन, त्यस्तो छैन। म अब टेन्सनमा अब रुएँ कराएँ त्यहाँ, अब दुनियाँ तर मैले ज्यानै छोडेको त्यति बेला मलाई मार्छौ भने पनि मार, जे गर्छौ भने गर, तर म हेरेर जान्छु भन्दाखेरि मेरो काका ससुराले चाहिँ बुहारी आज जाऊ, भोलि माईमा सरासरी माईमा आउनु, माईमा कसरी हुन्छ त्यहाँ परिवर्तन अब के गरेर हुन्छ त्यहाँ म हेर्न समेत चाहिँ यसो मुख हेर्न चाहिँ एउटा वातावरण बनाइदिउँला भनेर भन्नुभयो। तर मिलेन उहाँ वातावरण, पुलिसहरू एक गाडी बोलायो मेरो भदैले होइन। अनि एक गाडी पुलिसहरू आएपछि अनि त्यहाँदेखि उहाँ एकजना डिएसपी हुनुहुन्थ्यो, तर मैले नाम सोधिनँ, रुँदै कराउँदै गर्दै थिएँ। अनि त्यहाँदेखिको त्यहाँको उहाँले चाहिँ के भन्नुभयो, अब डिभोर्स गरे पनि हेर्न एउटा मलामीको रूपमा पनि हेर्न पाइन्छ, शत्रुको त मलामी आउन पाइन्छ भने तपाईँ एउटा श्रीमान हो, हेर्न पाउनुहुन्छ, त्यो वातावरण हामी मिलाइदिन्छौँ। अनि उहाँहरूले क्रिया एकै ठाउँ गर्न दिनु भएन, तपाईँको घर छ कि छैन भने छ भने छैन भने पनि मन्दिरमा भए पनि हामी गराइदिन्छौँ तपाईँलाई, तपाईँ टेन्सन नगर्नु, यहीँ बसिराख्नु भनेर भन्नुभयो। म ती रुएर बसेँ। अनि भरे पछाडि नानी छोराछोरीले अनि दागबत्ती यो दिने बेलामा पनि उहाँहरूले मेरो छोराले दिन्छ भन्दाखेरि कसैले मान्नु भएन होइन, मतलब स्वीकार्नु भएन। अनि उहाँहरूले चाहिँ कान्छा देवरलाई दिन लगाएर अनि पछाडि मै नानीलाई हात समातेर होइन अनि वरिपरि घुम्यौँ। अनि छोरालाई खुट्टा ढोग्नु लगाएर मैले पनि खुट्टा ढोगेर अनि यता आएर बस्यौँ। अनि उहाँहरूले यो मान्नु भएन। अनि मेरो हजुरबुवा ससुरा र मेरो बडो ससुराले चाहिँ मलाई एकदम फुल्ली सपोर्ट गर्नुभयो। उहाँहरूले चाहिँ मलाई साथ सहयोग धेरै गर्नुभयो। अनि त्यो लती मारेर दिँदैन भने बुहारीको घर छ, बुहारीकै घरमा गएर 13 दिन काम सकाएर अनि मात्रै घर जान्छु भनेर आएर 13 दिन बसेर 14 दिनको दिनमा हजुरबुवा ससुरा र बडौ ससुरा अनि मलाई काम सकाएर जानुभयो।
त्यति बेला तपाईँलाई तपाईँको श्रीमानको डिभोर्स कानुनी रूपमा भए तापनि श्रीमान मरेर गए पनि भावनाको नाता छ भन्नुभयो है।
हजुर हजुर
धेरै तपाईँ त त्यति बेला रुनु भएछ।
हजुर, धेरै अब रुएँ कराएँ, अब पीडा मलाई धेरै भयो होइन। तर अब पीडा भए पनि जे होस् मलाई देवरहरूले चाहिँ बुझ्नु भएन।
तपाईँलाई याद आउँछ श्रीमानको डिभोर्स भएर गए पनि?
याद आउँछ नि, छोराछोरी छ, एउटा मानवता हो, मानवताको नाताले पनि होइन मान्छे मतलब हुन्छ नि त।
हजुरको श्रीमान कति वर्षको हुनुहुन्थ्यो अहिले बित्नु हुँदा?
48 वर्षको हुनुहुन्छ अहिले।
48 वर्ष हुनुहुन्थ्यो। तपाईँहरूले होइन बिहे गरेर कति वर्ष सँगै बस्नुभयो?
14 वर्षसँगै बस्यौँ।
14 वर्ष सँगै बस्नुभयो अनि छुट्नुभयो।
हजुर,
छुटेको कति वर्ष पछाडि उहाँ बित्नुभयो?
अहिले छुटेको मतलब 2 वर्ष जति भयो।
2 वर्ष जति भयो। उहाँ त वैदेशिक रोजगारीको सिलसिलामा बाहिरै बित्नुभयो भन्ने कुरा सुने।
हजुर हजुर, हो, विदेश जानुभएको थियो। त्योभन्दा अगाडि तर 2 वर्ष भएको थियो डिभोर्स गरेको, तर बेला बेला आउनुहुन्थ्यो, बोलेर जानुहुन्थ्यो होइन, बेला बेला आउनुहुन्थ्यो, नानीहरू हेर्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यहाँदेखिको आउँदै जाँदै अनि विदेश जानुभन्दा एक हप्ता अगाडि पनि आइवरी होइन, अनि त्यहाँबाट सबै कुराहरू भनिवरी जानुभयो।
ए
अनि जेठाजुसँग 1.5 लाख रुपियाँ छ, नानीलाई पढ्ने खर्च चाहियो भने लिएर आउनु भन्नुभएको थियो होइन। तर उहाँहरूले चाहिँ उहाँको डेट भए पछाडि डेट बढी लिन जानलाई पैसा छैन भनेर मेरो बडाउ ससुराको छोरा परवीन दादासँग नि 1 लाख रुपियाँ पैसा लिइसक्नु भएछ डेट लिन जानलाई।
हजुर
ए, अनि त्यो लास तपाईँहरूले ल्याउनु भयो।
लास उहाँहरूले नै ल्याउनु भयो।
धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ आज सीता खड्का बस्नेत किन यसरी श्रीमानसँग डिभोर्स गरे तापनि श्रीमान विदेशमै मरे अनि त्यस पश्चात श्रीमानको क्रिया किन बसेकी होला सीता? यति साहसी रहेछन् यी सीता, मनमा कति धेरै दया रहेछ, उद्देश्य चाहिँ के रहेछ सीताको भनेर सोधिराखेका छन् यति बेला दर्शकहरूले। भनिदिनु न तपाईँको वास्तवमा उद्देश्य चाहिँ के थियो डिभोर्स भएको श्रीमानसँग तपाईँले यो क्रिया बस्नु?
उद्देश्य भन्दाखेरि पनि अब जस्तो मेरो छोरा छन्, छोरी छन् होइन, उहाँको एउटा मतलब छोराछोरीको नाता रगतको नाता हो। मसँग कानुनी रूपमा उहाँको डिभोर्स भए तापनि उहाँले पनि मलाई त्यसरी माया मार्नु भएको थिएन, मैले पनि उहाँलाई माया मारेको थिइनँ होइन।
तपाईँहरू बिचबिचमा कुराकानी गर्नुहुन्थ्यो?
कुराकानी हुन्थ्यो, तर उहाँले रक्सी नखाँदाखेरि चाहिँ राम्रै बोल्नुहुन्थ्यो, रक्सी खाएपछि चाहिँ धेरै मलाई पीडा दिनुहुन्थ्यो। तर अब पीडा दिए तापनि त्यो अब बाँचुन्जेल पीडा दिए पनि अब मरेपछि पनि होइन उहाँको चाहिँ अब धेरै सम्झना यादले गर्दाखेरि एउटा छोरी मान्छे भएर अलग्गिएर बसे पनि उहाँको एउटा आफ्नो जुन गर्नुपर्ने एउटा पत्नीले दाह संस्कार होइन सबै कुराहरू चाहिँ उहाँलाई मैले जे होस् अब यो जन्म नभए पनि अर्को जन्मकै लागि भए पनि मैले उहाँको लागि सबै थोक मैले गरिदिएको।
भेट्न पाऊँ अर्को जन्ममा भन्ने हिसाबले तपाईँले चाहिँ क्रिया बस्नुभएको।
हजुर हजुर।
उनीहरूको चाहिँ उता तपाईँको देवरहरू अथवा तपाईँको श्रीमान पक्षका मान्छेले चाहिँ सीताले कि सम्पत्ति हडप्नका लागि यसो गरे कि नाटक गरे कि हो कि भनेर उनीहरूको पनि कुरो छ, के भन्नुहुन्छ यो विषयमा?
मलाई सम्पत्तिको लागि मलाई त्यस्तो लोभ लालसा छैन। जिउँदो हुँदा त श्रीमानले मलाई राम्रो होइन एउटा मतलब राम्रो भावनाले राम्रो एउटा माया दिनु भएन भने आखिरी उहाँले मरिसकेपछि मलाई किन सम्पत्ति चाहियो? मलाई सम्पत्तिको लागि केही चाहिँदैन, मेरो नानीहरूको लागि होइन। मलाई त्यो अहिले पनि उहाँहरूले नानीहरूको लागि जे जति पाउनुहुन्छ उहाँले होइन, मेरो नानीहरूकै लागि गरिदिनु भयो, नानीहरूकै लागि नानीहरूकै नाममा राखिदिनु भयो, नानीहरूलाई नै को उहाँको भोलिको मतलब पढाइ लेखाइमा खर्चको लागि जिम्मेवारी मतलब पुरा गर्नुपर्ने छ होइन, उहाँहरूकै लागि भयो भने हुन्छ। मलाई सम्पत्तिको लागि चाहिँदैन। सम्पत्ति त मैले मेरो आफ्नो दुःख गरेर मलाई आफ्नो खाना लाउन मैले पुग्ने मतलब मेरो एउटा व्यवसाय भनौँ न होइन, जागिर छ। म आफ्नो एउटा मजदुरी बगानमा के अरे काम गर्छु, बगानकै कामले मैले आजसम्म अनि माइतीहरूले मतलब अलिअलि जग्गा जमिन दिनुभएको छ, उहाँ खेती गर्छु।
तपाईँले यति ठुलो साहस गर्नुभयो, एउटा साहसी महिला बन्नुभयो। प्रायः नेपालमा यो पहिलो घटना होला है सर, पहिलो घटना
नेपालमा होइन, इन्डियामा पनि यस्तो सुनेको छैन।
अन्तर्राष्ट्रिय जगतमै तपाईँले इन्टरनेसनल रूपमै यो होइन चाहिँ एउटा पहिलो रेकर्ड राख्नुभयो।
हजुर,
जति पनि।
डिभोर्स भएको कति वर्ष भएको थियो?
2 वर्ष।
डिभोर्स भएको 2 वर्ष पश्चात श्रीमान मर्नुभयो, त्यस पश्चात विदेशमै मर्नुभयो, नेपाल लास ल्याउनु भयो उहाँको परिवारहरूले होइन।
हजुर हजुर
अनि तपाईँले डिभोर्स भएकै श्रीमानको क्रिया बस्नुभयो, यो त इतिहासै रच्नुभयो तपाईँले, एउटा साहस गर्नुभयो, श्रीमानको माया गर्नुभयो।
हजुर हजुर। होइन, उहाँसँग मेरो अब माया छ, नानीहरू हुनुहुन्छ होइन, एउटा मतलब हाम्रो अब सबै भनौँ न एउटा आफ्नो जातीयको हिसाब सबै एउटा धर्मको उयसले पनि एउटा म त भावनाको हिसाबले अब के अरे मैले पहिलो बिहे उहाँसँगै गरेको होइन, अहिले अब दोस्रो बिहे गर्ने कुरै छैन, अब त्यो गरिँदैन।
भावना, धर्म भावनाको हिसाबले। हजुर।
अब म पनि के अरे 42-43 वर्ष लागिसकेँ होइन। अनि अब जे होस् नानीहरूलाई चाहिँ मैले पढाइ लेखाइ गरेर मलाई बुढोले दिएको पीडा त जति थियो थियो होइन, तर आजको दिनमा मलाई देवरहरूले चाहिँ धेरै पीडा दिनुभयो। आखिरी एउटा मेरो श्रीमानको एउटा लास लडिरहेको छ, मैले लडाइँ झगडा गर्ने उद्देश्यले गएको भए मेरो माइतीहरू लिएर जाने थिए, मेरो साथीसँगै लिएर जाने थिए होइन, तर मैले त्यो भावनाले मैले कहिले पनि हेरिनँ। एउटा मरिसकेको एउटा मृतकमा किन लडाइँ झगडा गर्नु राम्रो होइन होइन, एउटा बुद्धिले काम गरौँ भनेर चाहिँ म मेरो आफ्नो एउटा छोरा र छोरी मात्रै लिएर गएँ। मैले त्यस्तो लडाइँ झगडा मतलब यो गर्ने हिसाबले गइनँ। मैले उहाँ पनि उहाँहरूले मलाई मन पऱ्यो भन्नु, मेरो साइली देउरानीले मेरो गलाको लगाइरहेको पोते चट्ट पारेर चुडाइदिनु भयो होइन, चुडाइदिनु भयो, मेरो दिदीहरूले कराउनु भयो। तर मैले उहाँलाई केही पनि भनिनँ। मैले भने भगवान् हुनुहुन्छ उपरवाला, आखिर मेरो पोते यसै चुडिएको थियो उसै चुडिएको थियो होइन, चुडाइदेऊ, राम्रो भयो, धन्यवाद तिमीलाई भनेर।
तपाईँले चुडाउनु पर्ने, तपाईँको चाहिँ आफन्तले उता चुडाइदिनु भयो।
मेरो देउरानीले, साइली देउरानी कविताले चुडाइदिए।
के भनेर चुडाइदिनु भयो उहाँले चाहिँ?
के अरे नाटक गर्छेस्, हिजोसम्म पोते लगाएको थिइनस्, आज पोते लाएर आएर यहाँ नाटक गर्छेस् भनेर चट्ट पारेर चुडाइदिए।
तपाईँको काखमा सुतिराख्नु भएको बाबुसँग तपाईँ क्रिया बसिराख्नु भएको छ, कति दिन भयो तपाईँहरूले खाना नखानु भएको?
हजुर, मेरो यो छोरा हो। अब हामी त त्यही बिहान खान्छौँ, बेलुका खाँदैनौँ।
13 दिनसम्म क्रिया तपाईँ बस्नुपर्छ है।
हजुर, 13 दिनसम्म।
अत चोखिँदै पनि हुनुहुन्छ आज होइन?
हजुर हजुर
चोखिए पश्चात चाहिँ तपाईँहरूले खानेकुराहरू खान मिल्छ।
हजुर, भरे सबै दान दक्षिणा गरेर बाहुन बिदा गरिसकेर अनि बेलुका खाने खाना।